अहिले हाम्रो बीचमा हुनुहुन्छ अधिवक्ता यज्ञप्रसाद अधिकारी। उहाँ स्वतन्त्र कानुन व्यवसायी पनि हुनुहुन्छ। सर्वप्रथम यहाँलाई ओम नमस्ते टेलिभिजनमा हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर अहिले नजरबन्दमा हुनुहुन्छ भनिएको छ, यो वास्तविकता यसको के हो?
हो, प्रधान न्यायाधीश अहिले नजरबन्दमै हुनुहुन्छ। जब प्रधान न्यायाधीशमाथि राजनीतिक प्रतिशोध, दलीय प्रतिशोध र नेपाल बारले संवैधानिक प्रतिशोध, आफ्नो कानुन व्यवसायको प्रतिरोध स्वरूप महाभियोगको लागि राजनीतिक दलकोमा गएर महाभियोगको प्रस्ताव दर्ता गराए, जहाँ तत्कालीन समयमा जुन संविधानको 101 को उपधारा 2 बमोजिम महाभियोग प्रस्ताव दर्ता गरिसकेपछि तपाईँको चाहिँ 2/3 बहुमतले महाभियोग पास हुनुपर्दथ्यो। सो महाभियोग 2/3 बहुमत नपुगेर अर्थात् प्रक्रियामा हुँदै हुँदै महाभियोग जसलाई लगाइएको थियो, जसले लगाएको थियो, जुन नेपाल सरकार वादी भएको थियो, प्रतिनिधि सभा वादी भएको थियो, त्यो आफैमा मृत्यु भयो, डिजल्भ भयो। जब मृत्यु भइसकेपछि कानुनी प्रक्रियामा के हुन्छ भने कुनै एक पक्षको मृत्यु भयो भने त्यो मुद्दा स्वतः बदर हुन्छ। यस अर्थमा महाभियोग बदर भइसक्यो र महाभियोग बदर भइसकेपछि तत्कालीन प्रतिनिधि सभाको निलम्बन भइसकेपछि महाभियोग पनि बदर भयो र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा आएर आफ्नो काम गर्नका लागि खुल्ला बाटो बनेको छ। तर समस्या के भइदियो भने राजनीतिक दलहरूले आफैले बनाएको संविधान विपरीत आफ्नो राजनीतिक दलको पहुँचका आधारमा नजरबन्द गरिएको छ।
तपाईँ लगाइएको महाअभियोग जुन विफल भयो, विफल भइसकेपछि अब उहाँ त काममा, उहाँलाई त सरासर काममा फर्काउनु पर्ने ठाउँमा किन चाहिँ नजरबन्दमा राखियो त?
हो, यो किन नजरबन्दमा राखियो भने राजनीतिक दलहरूले भ्रष्टाचार गरेका छन्। राजनीतिक दलहरूले विभिन्न खालका तपाईँ चाहिँ संविधान र कानुन विपरीतका कार्यहरू सम्पादन गरेका छन्। चोलेन्द्र शमशेर जबरा जब अदालतमा प्रवेश गर्छन् तब ती राजनैतिक दलहरूलाई कानुनको कठघराभित्र उभ्याइदिए भने उनीहरूको राजनैतिक अस्तित्व नष्ट हुने र चुनावको मुखमै राजनैतिक अस्तित्व नष्ट भइसकेपछि जीवन बर्बाद हुने, राजनैतिक पेसेवरहरू बर्बाद हुने उद्देश्य देखेर त्यो सपना उनीहरूले देखे, जसको कारणले चोलेन्द्र शमशेरलाई नजरबन्दमा राखिएको छ।
यदि तपाईँको चोलेन्द्र शमशेरलाई यसरी तपाईँको रोकेर राखियो, काममा उहाँलाई जान दिएन भने अरू पाटाहरू के हुन सक्छन्?
हो, चोलेन्द्र शमशेर जबरालाई नजरबन्दमा राख्नु भनेको के हुन्छ भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय कानुनलाई पनि नजरबन्दमा राखेको ठानिन्छ, जसको कारणले यसको विपरीतमा के गर्न सकिन्छ भने राष्ट्रपति र नेपाली सेनाले राजनैतिक दलमाथि प्रतिबन्ध लगाउने एउटा विकल्प, जसको माध्यमबाट न्यायालयलाई स्वतन्त्र भएर अगाडि बढ्न दिने। अर्को विकल्प भनेको तपाईँको जो सङ्घीय सचिवालय छ, सङ्घीय सचिवालयले महाभियोग आफैमा निष्क्रिय भएको हुँदा कामकाजमा जानु होला भनेर चाहिँ पत्र दिने दोस्रो। र तेस्रो भनेको अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय न्यायालयहरू माथि रिट जाहेर गरेर अगाडि बढ्ने तेस्रो।
त अन्तर्राष्ट्रिय जो कानुन छ त्यो चाहिँ आफै तपाईँको एक्टिभ भइदिन्छ कि वा कसैले त्यहाँ पनि मुद्दा दर्ता गर्नुपर्छ?
यो अन्तर्राष्ट्रिय कानुन सिद्धान्त अनुसार के छ भने नेपालको कानुनमा पनि रिट जाहेर गर्न पाइन्छ सर्वोच्च अदालतमा, हैन? नजरबन्द राखिएको र सर्वोच्च अदालतमा काम गर्न पाएको भन्ने विषयमा चोलेन्द्र शमशेर आफैले वा उहाँको कोही वारिसले पनि वा अन्य कानुन व्यवसायीहरूले पनि स्वतन्त्र न्यायपालिकालाई जसले पछ्याउँछन् तिनीहरूले रिट दर्ता गर्न पनि पाउँछ एउटा माध्यम, र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रिट दर्ता गर्न पाउँछ। त्यो त रिट नदिइकन, प्रक्रिया नभइकन ऊ आफै एक्टिभ हुने होइन, एक्टिभ गराउने हो।
तपाईँको यदि उहाँलाई काममा फर्किन नदिने हो भने त तपाईँ कतै यो व्यवस्था नै धर्मराउने अथवा व्यवस्थै ढल्ने अवस्थासम्म हुन सक्छ सक्दैन?
हो, स्पष्ट ढङ्गले के बुझ्नु पर्यो भने स्थानीय चुनावबाट पनि हेरौँ, स्वतन्त्र उम्मेदवारहरू जो विजयी भएका छन्, काठमाडौँको मेयर र तपाईँको धरानको मेयर, यिनीहरूले एउटा चाहिँ के भने दलीय व्यवस्था, असफल भइसक्यो। दल जुन राजनीतिक दलले आफैले बनाएको नियम आफैले परिपालन गरेनन्, न त संविधान न त कानुन परिपालन गरेनन्। स्वतन्त्र व्यक्तिहरू आएर स्वतन्त्र ढङ्गले जनमुखी जुन जनताको हितको लागि कानुन निर्माण गर्नुपर्दछ र न्यायालयमाथिको जुन हस्तक्षेप छ वा अन्य शक्ति पृथकीकरणका हस्तक्षेपहरूलाई त्याग गर्नुपर्छ भनेर नै स्वतन्त्र व्यवस्थाको आवश्यक छ। यो व्यवस्था त अब मङ्सिर 4 सम्म हेर्नुहोस्, 4 पछि जसरी बालेनले तस्करहरूले बनाएका हैन, जुन पुँजीवादी तस्करहरू छन् ती तस्करहरूले बनाएका घर भवनहरू, जुन चाहिँ मिचिएका बाटो गोरेटो, जुन मिचिएका नदीहरूलाई उत्खनन हुँदैछ, हो त्यसै गरी यी न्याय राजनीतिक दलका तस्करहरूको जनताले डोजर भएर अन्त्य गर्दछन्। त्यसपछि त व्यवस्था आफै सिद्धिन्छ। यो व्यवस्था के हो भने अन्तिममा मर्ने बेला कुकुर पनि छटपटाउँछ भन्छन्। त्यही गरी यो सर्वसाधारण नागरिकलाई भयो हिन्डुल गर्न नदिनु, महाधिवक्ता हो न्यायाधिदेशमाथि चाहिँ प्रधान न्यायाधीशमाथि नजरबन्द गर्नु यही हो।
तपाईँ स्थानीय चुनावपछि जुन तपाईँको बालेन्द्रहरू भन्नुभयो, तपाईँले जस्तो धरानको मेयरको सन्दर्भ पनि जोड्नुभयो, भनेपछि अब के हो, स्वतन्त्र उम्मेदवारहरूप्रति अथवा नागरिकहरूको आकर्षण चाहिँ बढ्दै गएको हो?
यो स्वतन्त्र व्यक्तिहरूमाथि जनताको आकर्षण भन्नुभन्दा पनि यो समयको माग हो। जब कि के भने समयले माग गर्यो, हरेक मानिसहरू परिवर्तन, हरेक समय परिवर्तन छ, परिवर्तनशील समयअनुसार मानिससँग चेतनाको वृद्धि हुन्छ। त्यो चेतनाको वृद्धिसँग अहिले के भयो भने ती तत्कालीन दलीय कानुनहरूले, दलले बनाएका कानुनहरूले अहिलेका युवाको, अहिलेका जनताको अपेक्षा अनुसारको जुन एउटा विधिको शासनको परिपालना गर्न नसके हुँदा स्वतन्त्र व्यक्तिद्वारा मात्र विधिको शासन परिपालना हुन सक्छ र जुन जनकानुन भन्छ, जुन स्वतन्त्र कानुन
तपाईँ स्वतन्त्र उम्मेदवारहरू आयो भने विकास हुन्छ, उनीहरू नआइकन अब विकास सम्भव छैन भन्न खोज्नुभएको तपाईँले, होइन?
हो, त्यही नै हो। किनभने दलमा चाहिँ एउटा त्यहाँ सिख्री छ, सिख्रीले बाँधिएको छ, त्यो हत्कडीयुक्त सिख्री हो। ती बाँधिएका दलहरूले केही पनि गर्न सक्दैनन्। तिनीहरूको विचार भनेको पुँजीवाद र दलाल अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ यो दबदबाका कारणले तिनीहरू बाँचिएका छन्। तर स्वतन्त्र व्यक्तिहरू त्यसरी बाँधिएका छैनन् र बाँधिन पनि सक्दैनन्।
भने आउने चुनावमा चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या चाहिँ हत्तै बढेर आउँछ,
स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या त बढ्छ नै, तर स्वतन्त्र उम्मेदवारहरूको नेतृत्व पनि बढ्दछ, नेतृत्व बढ्छ एकदमै।
नेतृत्व बढ्छ, जित्ने सम्भावना छ, धेरै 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 ठाउँबाट विजय हुन सक्ने सम्भावना देख्नुहुन्छ।
अहिले त जनताहरू धेरै ठाउँबाट विजयी हुन्छन् र ती विजय जुन स्वतन्त्र व्यक्तिहरू छन् तिनीहरूले चाहिँ साँच्चीकै विधिको शासन नेपालमा छ र विकास कसरी गर्नुपर्छ भनेर ती सिख्री लागेका अन्धभक्त राजनीतिक दलहरूलाई चाहिँ उनीहरूले गतिलो गरिकन दर्शन पनि दिएर छोड्छ।
तपाईँको अहिले काठमाडौँ महानगरपालिकाले जुन एउटा टुकुचा जो नदीको सन्दर्भमा एक प्रकारको चाहिँ उत्खनन गर्ने चाहिँ काम गरिरहेछ, जो टुकुचालाई चाहिँ एउटा चाहिँ पत्ता लगाउने काम भइरहेछ, यसको सन्दर्भमा महानगरले जुन एउटा एक्सन लिएको छ यसलाई कसरी लिनुहुन्छ यहाँले?
के हो भने टुकुचा नदी भनेको काठमाडौँ उपत्यकाको एक मुटुभित्र बहने एउटा सुन्दर नदी हो। यो नदी भेटिएको भन्दा पनि के हो भने लुकाइएको त राजनीतिक दबाब र पुँजीवादी वर्गहरूले एउटा चेपेको, उसलाई एउटा नदीलाई नै खान खोजेको, नदीलाई नै एउटा धरापमा पारेर जुन घरहरू बनाएका छन्, हो यस्ता यो प्रवृत्तिलाई चाहिँ यस आधारमा के हुन्छ भने टुकुचा नदीलाई पुँजीवर्गका मानिसहरूले लुकाएका थिए, बेचेका थिए, उनीहरूले आफ्नो बनाएका थिए। सार्वजनिक सम्पत्ति हो त्यो नेपाल सरकारको, नेपाल राज्यको एउटा चाहिँ सार्वजनिक सम्पत्तिलाई व्यक्तिगत सम्पत्ति बनाएर दलीय पहुँचका आधारमा नक्साहरू वितरण गरेर घर बनाउने, त्यसलाई उपभोग गर्ने गरेका थिए। सार्वजनिक जग्गालाई सार्वजनिक ढङ्गले संरक्षण गर्नुपर्ने ठाउँमा उनीहरूले व्यक्तिगत रूपमा लिएका थिए। यस आधारमा टुकुचा नदीको उत्खनन गर्नु, टुकुचा नदीलाई चाहिँ पूर्व अवस्थामा फर्काउनु र टुकुचाको संरक्षण गर्नु भनेको काठमाडौँ उपत्यकाको एउटा सौन्दर्यता थप्नु हो र म के भन्छु भने ती घर बनाउने व्यक्तिहरू त्यो घर बनाउनका लागि जुन अनुमति दिएका राजनैतिक दल हुन् वा पुँजीपति वर्ग हुन् वा कर्मचारी नै किन हुन्, तिनीहरूलाई सहित कारवाही गर्नुपर्दछ।
छानबिन हुनुपर्छ,
तिनीहरूलाई छानबिन गरेर अनुसन्धान गरेर कारवाही नै हुनुपर्दछ। स्पष्ट छानबिन मात्र होइन, कारवाही नै गर्नुपर्छ।
कारबाही नै हुनुपर्छ। को संलग्न छन् तिनीहरूलाई पत्ता लगाउनु पर्यो।
जो जो संलग्न छन् तिनीहरूलाई कारवाही नै हुनुपर्दछ।
तपाईँको विचारमा त्यो तपाईँ पुँजीपति वर्ग भन्दै हुनुहुन्छ, वास्तवमा तपाईँको विचारमा अथवा तपाईँलाई लागेको कुरा अथवा तपाईँको रिसर्चमा चाहिँ त्यो को रहेछ, कसले चाहिँ यो समस्या पैदा गरेको रहेछ? वास्तवमा व्यक्तिको नाममा जग्गा ल्याउनु।
हो, कुरो के हो भने अधीनस्थ वर्ग र पुँजीपति वर्ग संसारमा दुईवटा वर्गहरू हुन्छन्। मार्क्सले पनि त्यही भनेका छन्। पुँजीपति वर्ग भनेको को हो भने जसले सरकारी जग्गालाई हडपेर आफ्नो निजी बनाउने, धन पहुँच र पावरको हिसाबमा आफ्नो दबदबा राख्ने वर्ग पुँजीपति वर्ग हो। जो चाहिँ अधीनस्थ वर्ग भनेको को हो त भन्दा स्वतन्त्र रूपमा आफ्नो परिश्रम, श्रम र आफ्नो राष्ट्रमा भएका जति पनि सम्पदाहरू हुन् हैन, तिनीहरूको संरक्षण गर्ने त्यो वर्ग चाहिँ अधीनस्थ वर्ग हो। त्यो अधीनस्थ वर्गभित्र स्वतन्त्र वर्ग छन्, स्वतन्त्रले अधीनस्थ वर्गको उजागर गर्ने गर्दछ र पुँजीवादी वर्गको जबसम्म पलायन हुँदैन, जबसम्म तिनीहरू नष्ट हुँदैनन्, तबसम्म यस्ता सम्प्रदायहरू अझै ध्वस्त बनाउने प्रक्रिया हुन्छ। यसको लागि जुन स्वतन्त्र उम्मेदवार मेयर बालेन शाहले जुन भूमिका खेल्नु भएको छ यसको लागि एकदम धन्यवाद छ। र अर्को कुरा पनि के भन्छु भने म त हरेक मानिसलाई गोप्य रूपमा बालेन शाहले सबै ठाउँमा नदेखेका हुन सक्छन्, मेरो छिमेक होस् चाहे अर्को छिमेकमा होस्, यस्ता तस्करहरूले विभिन्न बाटो, नदी, अन्य चिज साँप मिच्ने कामहरू गरेका छन्। यिनीहरूलाई चाहिँ तपाईँहरूले सूचना दिएर ती भत्काएर तिनीहरूलाई यथास्थानमा ल्याएर स्वतन्त्र रूपले मानिसलाई हिँडडुल गर्न पाउने र आफ्नो कति हो त्यतिमा उनीहरूलाई सन्तुष्ट बनाएर ती अगाडि बढ्न दिनुपर्छ भन्ने मेरो मान्यता छ।
तपाईँको टुकुचा माथि चाहिँ विभिन्न घरहरू त्यो भनिएको छ, झन्डै 500 भन्दा माथि घर छ भनिएको छ। अहिले धमाधमा महानगरले भत्काइरहेछ। यो भत्काउने क्रममा चाहिँ कैयौँ व्यक्तिहरूले चाहिँ म अन्याय परेँ भनेर चाहिँ अदालतमा चाहिँ ढोका ढक्काउन गएका छन् र उनीहरूले स्टे अर्डर पनि ल्याएका छन्। स्टे अर्डर उनीहरूले देखाएका छन् डोजरको अगाडि, तर महानगरले यो कुरालाई सुनेको छैन, मानेको छैन। स्टे अर्डर आउँदा आउँदै जबरजस्ती रूपमा भत्काउनु मिल्छ?
हो, कुरो के हो भने पहिला त अन्यायमा परे भनेर अदालतको बाट स्टे अर्डर जसले ल्याउनु भएको छ उहाँहरू वास्तव के हो त भने तपाईँको चाहिँ कानुन कसको लागि? कानुन त जनताको लागि हो। कानुनले नदीको संरक्षण गर्न हुँदैन भनेर कहाँनिर भनेको छ? र स्टे अर्डर त तिनीहरूलाई दिने हो, नक्सा किन बनाउनु दियो त? त्यहाँनिर जाने हो नि त। तर चाहिँ खोज्ने, उत्खनन गर्ने, नदीलाई चाहिँ एउटा पूर्व अवस्थामा ल्याउने, एउटा संरक्षण गर्ने, त्यसपछि तपाईँको चाहिँ त्यो कुरालाई स्टे अर्डरको कुनै अर्थ छैन। स्टे अर्डर दिनुको कारण के? स्टे अर्डरले कसलाई हित गर्छ? स्टे अर्डरले पुँजीवादी वर्गलाई हित गर्दछ। पुँजीवादी वर्गको हित हुने गरिकन आएको हरेक न्याय, हरेक नियमहरू छन्, हरेक आदेशहरू छन्, कानुनमा आउने गर्दछन् यस्ता विवादास्पद आदेशहरू। यस्ता विवादास्पद आदेशहरूले गर्दाखेरि नै तपाईँको चाहिँ के हुन्छ त भन्नुहुन्छ भने हाम्रा सम्प्रदायहरू, हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रा चाहिँ जुन नदीनाला, हाम्रो जुन एउटा चाहिँ हराभरा जङ्गलहरू हनन हुने कारणै यही स्टे अर्डरले गर्दाखेरि। यस आधारमा अब अदालतभित्र निष्पक्षता छैन। निष्पक्षता बिनाको स्टे अर्डरभन्दा स्वतन्त्र कानुन, स्वतन्त्र रूपमा जनताले बनाएको विचार नै महत्त्वपूर्ण कानुन बन्दछ। नेपालका हरेक कानुनहरू नेपालको धर्म संस्कार र जनताको रीतिरिवाज, परम्परा र व्यवहारद्वारा सिर्जित छन्, तिनीहरू बढी हाबी हुँदछन्। त्यस आधारले स्टे अर्डरले केही पनि फरक पार्दैन। यसको लागि म कानुनको विद्यार्थी भएर पनि के भन्दछु भने स्टे अर्डर मान्ने कति बेलासम्म कानुन व्यवसाय त्यो स्टे अर्डर मान्ने हो भने चोलेन्द्र शमशेरलाई चाहिँ किन चाहिँ सर्वोच्चले रोकेको त? मान्नु पऱ्यो नि त। उता चाहिँ हामीले उ गरेका छौँ, प्रतिनिधि सभा महाभियोगको विषय छ, त्यसलाई चाहिँ फिर्ता गरेर चाहिँ मजाले काम गर्न दिएको भए हुन्थ्यो। अनि त्यसपछि विभिन्न व्यक्तिहरू चाहिँ विभिन्न तस्करहरू चाहिँ सुन तस्करहरूलाई चाहिँ ल्याएर चाहिँ होइन जेल चलान गर्नु पर्थ्यो।
जो पीडित छ पीडितको पक्षमा कानुनले आदेश आउँदैन भने त्यो आदेश मानिरहनु पर्दैन। यहाँ नदी पीडित छ, जनता पीडित छ।
तपाईँ टुकुचामाथि जुन घरहरू बनेको छ, अब उनीहरूको जग्गा पनि जाँदैछ होइन, उनीहरूको जग्गा पनि घट्दैछ,
जग्गा उनीहरूको हुँदैन, जग्गा त नेपाल सरकारको
जग्गा घट्दैछ। र त्यो मात्रै होइन, उनीहरूले करोडौँ रुपियाँ लगानी गरेका छन् त्यो संरचना बनाउने त ब्याङ्कबाट लोन लिएका छन्। अब उनीहरू त सडकमा पुग्छन् नि त, त्यो क्षतिपूर्ति कसले दिन्छ? दिनु पर्दैन?
हो। क्षतिपूर्ति यस्तो हो, कुरा के हो भने तस्कर हो, तस्कर भनेको चोर हो। चोरलाई के को सम्पत्ति दियो? तिनीहरूले त नेपाल सरकार, तिनीहरूले अन्त जग्गा थिएन, उनीहरूले अन्त जग्गा किन्नु पर्थ्यो नि। तिनीहरूलाई थाहा थियो होला नि त सार्वजनिक जग्गामाथि नदीमाथि घर बनाउनु हुँदैन, यो त सार्वजनिक जग्गा हो भनेर हेरेका थिएन। सार्वजनिक जग्गाहरूलाई तिनीहरूले चाहिँ निजीकरण गर्न खोजेपछि तिनीहरूलाई क्षतिपूर्ति होइन, तिनीहरूलाई थप पनिसमेन्ट त्यो भत्काउँदाखेरि लाग्ने लागतसहित तिनीहरूसँग तिराउनु पर्दछ।
अनि जसको नाममा लाल पूर्जा छ अहिले, उनीहरूले पनि के भनेका छन् भने यो कुरा त हामीलाई थाहै थिएन, अथवा घरमुनि अथवा हाम्रो जमिनमुनि नदी थियो भन्ने कुरा त हामीलाई थाहै थिएन, हामीले पनि किनेको हो भनेका छन् नि त उनीहरूले त। भनेपछि त उनीहरू त अन्याय त पऱ्यो नि।
कानुनमा के छ भने कानुनी सिद्धान्तमा कानुन छैन, मलाई थाहा छैन, म मान्छे मारिदिन्छु अनि मलाई चाहिँ थाहा छैन भन्न मिल्दैन। हो तिनीहरूले सर त्यो भनेको नदी मारेका हुन्, मान्छे मार्नु बराबर हो नदी मार्नु भनेको। तिनीहरू एक खालले हत्यारा हुन्। ती हत्याराले अनि त्यहाँबाट मलाई थाहा भएन अनि अहिले मलाई क्षति चाहियो, मैले चाहिँ यो गल्ती गरेँ, मलाई क्षतिपूर्ति चाहियो भनेर हत्याराहरूले त्यो भन्न मिल्दैन। ती त हत्यारा हो, नदीको हत्या गरे, सार्वजनिक सम्पत्तिको हत्या गरे, अनि तिनीहरूलाई कसरी क्षतिपूर्ति दिने? कहाँनिर छ क्षतिपूर्तिको कुरा? त्यो
टुकुचामाथि जुन पुल जस्तो बनाएर एउटा सम्मत जमिनको अवधारणा बनाएर त्यहाँ प्लटिङ गरे जस्तो गरेर जग्गा बेच्यो, त्यो चाहिँ राणाहरूको काम थियो, यो राणाहरूले गरेको हो। आज त अरू जनताले किनेर बसेका हुन्, बिचरा यिनीहरूलाई चाहिँ अहिले यसले नोक्सान भयो र उनीहरूले क्षतिपूर्ति पाउनुपर्ने हो भन्ने कुरा पनि यता कता आइरहेछन्।
अब यो स्पष्ट कुरा के हो भने चाहे राणाले होस्, चाहे राजाले होस्, चाहे जनताले होस्, जसले बनाउँछ यसको स्रोत खोज्ने, त्यहीबाट लिने नि। तैँले यस्तो जग्गा किन बेच्छ? स्पष्ट कानुनमा लेखिदिएको छ, कुनै जग्गा किन बेच गर्दाखेरि कुनै खोट भयो भने कानुनको हदम्यादभित्र गरेर लिनु पर्थ्यो नि उनीहरूले। ओहो यो त तल टुकुचा रहेछ, यहाँ त यो हामीले मैले जग्गा किन्नु मिल्ने हो कि होइन भनेर चाहिँ त्यहाँको स्थानीय विभिन्न नाप नक्साहरू त हेर्नु पऱ्यो नि। खान पाएँ भन्दैमा कप्पा खानु मिल्दैन नि, त्यो खानाका लागि उपयुक्त हो कि होइन भनेर हेर्नु पर्थ्यो नि त। यस आधारले यसमा नेपाल सार्वजनिक सम्पत्तिमाथि हिनामिना गर्नेहरू यिनीहरू हत्यारा हुन्। ती हत्याराहरूलाई कानुनले सफाइ दिँदैन, यो स्पष्ट कुरा हो।
भनेपछि
कानुनले नै यदि सफाइ दिन खोज्छ भने जनता आफै कानुन हुन्, ती जनताहरूले ठिक राख्दैनन्।
सार्वजनिक ठाउँमा जतोसुकै संरचना बने पनि त्यो हटाउनुपर्छ, त्यसलाई क्लियर गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
हो एकदमै। सार्वजनिक जग्गा त जसरी पनि हटाउनुपर्छ। सार्वजनिक भनेको सार्वजनिक चिजलाई व्यक्तिगत बनाउनु मिल्दैन कसैको पनि।
कार्यक्रमको हामी लगभग अन्तिम अन्तिममा छौँ। तपाईँ एक स्वतन्त्र कानुन व्यवसायी पनि भएकोले थोरै कुरा हामी के पनि जोड्न चाहन्छौँ भने आसन्न चुनाव जो मङ्सिर 4 गते हुँदैछ त्यो चुनावको सन्दर्भलाई लिएर कुरा हामी थोरै जोड्न खोज्दैछौँ। त्यस विषयमा अब के छ तपाईँको आउने चुनावमा तपाईँको स्वतन्त्र कानुन व्यवसायीहरू पनि चुनावमा लड्दै हुनुहुन्छ कि के छ?
हामी स्वतन्त्र कानुन व्यवसायीहरू चुनावमा लड्दैनौँ। केही एकाधी साथीहरू लड्ने विचार भएछ भने हाम्रो मिटिङले निर्धारण गर्ला। तर हामी के हो भने हामी कानुनको क्षेत्रबाट स्वतन्त्र रूपले अगाडि बढिरहेका छौँ। यहाँभन्दा अगाडि पनि सर्वोच्च अदालतको नेपाल बार एसोसिएसनमा हामी चुनाव लडेकै हो। र हाम्रो मुख्य उद्देश्य के हो भने हामी न्यायालयको क्षेत्रमा स्वतन्त्र रूपले हमला गर्छौँ र त्यहाँको दलीय दबदबालाई, त्यहाँका चाहिँ एउटा गुटबन्दीलाई भत्काउन हामी लाग्दछौँ। र अन्य युवा साथीहरू जति हुनुहुन्छ स्वतन्त्र रूपले, जो स्वतन्त्रका नाममा फेरि भ्रष्टहरूलाई हामी ल्याउँदैनौँ, जो बालेन र हर्क साम्पाङ जस्ता त्यस्ता स्वतन्त्र विचारधारा र नेपालमा केही गर्न चाहन्छौँ भन्ने व्यक्तिहरू स्वतन्त्र रूपमा देशभरबाट उठ्नुपर्छ र देशभरबाट उठिसकेपछि तिनीहरूलाई जिताउनु पर्दछ। यसको लागि मिडियाहरूले मुख्य भूमिका खेलिदिनुपर्छ। सबैभन्दा के भने अहिले स्वतन्त्रता उम्मेदवारहरूलाई जिताउनका लागि प्रमुख भूमिका कसको हो त भन्दा एक नम्बरमा मतदाताहरूको हो हैन, र दोस्रो नम्बरमा मिडियाहरूको। राजनीतिक दलहरूका समाचार नै नलिउँ, उनीहरूको नामै नलिउँ र स्वतन्त्र व्यक्तिहरूलाई हाइलाइट गरौँ, स्वतन्त्र व्यक्तिहरूलाई जिताउँदाखेरि हुने फाइदाहरूलाई चाहिँ हेरौँ र तिनका विकासका उत्प्रेरणा चिन्तनहरूलाई हेरौँ। स्वतन्त्रहरूको अवश्य विजय हुन्छ। स्वतन्त्रहरूको विजय हुनु भनेको हाम्रो जुन यो प्रेस, जुन एउटा सूचना तथा सञ्चार क्षेत्र छ, यो पनि स्वतन्त्र हुन पाउँछ। अन्यथा फेरि सूचना तथा सञ्चारमा पनि यी राजनीतिक दलहरूले कुनै न कुनै विधान ल्याएर यसरी स्वतन्त्र रूपले समाचार सम्प्रेषण गर्न दिनेवाला छैन।
चुनाव सर्दैन?
चुनाव सर्दैन, हुन्छ, चुनाव चाहिँ हुन्छ।
हुन्छ, त्यो विश्वास तपाईँलाई छ?
चुनाव किन हुन्छ त भने चुनाव बाध्य छ उनीहरूलाई, बाध्यता छ, किनभने यिनीहरूको त आयु सकियो।
बाध्यता छ।
यिनीहरू त अब प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो म त कहाँ चाहिँ हरिद्वारतिर जान्छु भन्दै हुनुहुन्थ्यो।
चुनाव गर्न नपर्ने अवस्था थियो भने यिनीहरूले गर्थेनन्।
चुनाव गर्नै नहुने अवस्थामा त उनीहरूलाई त खान पाएका छन् नि त, खानालाई त कहाँ छोड्थ्यो र यिनीहरू।
अनि चुनाव त हुन्छ भन्नुभयो, चुनाव त स्वतन्त्र ढङ्गबाट निष्पक्ष ढङ्गबाट चुनाव होला त?
अब निष्पक्ष ढङ्गबाट हुन दिनुपर्छ, निष्पक्ष ढङ्गबाट चुनाव हुन्छ, तर हुन नदिने कारक तत्त्वहरू दलहरू अगाडि अगाडि बढेका छन्। यसको लागि स्वतन्त्र ढङ्गले चुनाव बनाउनलाई उत्प्रेरणा दिने, त्यहाँ कोही गडबड भएको छ भने त्यसलाई अगाडि यहाँ यस्तो छ है भनेर खबरदारी गरिदिने काम सञ्चार मिडियाको। सञ्चार मिडियाले एकदम चनाखो भएर एकदम चाहिँ एउटा घरको हेर्ने एउटा चाहिँ जुन एउटा कुकुर हुन्छ जसरी चाहिँ चोरहरूलाई पस्न दिँदैन, त्यसै गरी यी राजनीतिक चोरहरू छन्। यी चोरहरूलाई चाहिँ यी चोरै हुन्, यिनीहरू जनताको जनमतलाई चाहिँ स्वस्फूर्त ढङ्गले भोट हाल्न नदिने चोरै हुन्। त्यस आधारले त्यो मतदानमा चोरहरू पस्न सक्छन्। ती चोरहरूलाई निशस्त्र पार्नका लागि मिडियाहरूले ठुलो भूमिका खेलिदिनुपर्छ। यो मेरो अनुरोध पनि हो मिडियालाई।
जाँदा जाँदै तपाईँ नेपाली नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्छु भनेपछि स्वतन्त्र व्यक्तिहरूलाई चुनावमा भोट खसाल्नुहोस्, आफ्नो अमूल्य मत दिनुहोस्। तपाईँ हामी नागरिकहरू स्वतन्त्र हौँ, यस आधारले स्वतन्त्रलाई भोट खसालिदिनुहोस् र राजनीतिक दलहरूलाई एउटा पनि भोट नदिनुहोस्। म त के भन्छु भने एउटा पनि भोट नदिनुहोस् र जति पनि राजनीतिक दलको झन्डा बोकेर चाहिँ प्रवेश गर्छन् तपाईँहरूको घर दैलोमा भने तिनीहरूलाई निशस्त्र बनाएर, तिनीहरूलाई त्यहीँ काबु बनाएर तिनीहरूलाई ती नजर एउटा चाहिँ न्यायालयमाथि यिनीहरूले नजरबन्द गर्न मिल्छ भने जनताको जनन्यायालयभित्र तपाईँहरूले नजरबन्द गरिदिनुहोस् र यिनीहरूलाई संसदभित्र छिर्न नदिनुहोस्। म यही अपिल गर्दछु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।